समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
प्रहरीले बागलुङ बसपार्क क्षेत्रका होटल रेस्टुरेन्टबाट यौन व्यवसाय हटाउन सफल भएपछि त्यस क्षेत्रले रूपै फेरेको छ। यौन व्यवसाय मौलाएको अखडै नरहे पनि पोखराका अरू ठाउँमा भने यो व्यवसाय चालु रहेको गाईगुई चल्दै आएको हो। यस्तै गाईगुईका बीच प्रहरीकै संरक्षणमा यौन व्यवसाय चलिरहेको आरोपसहितको अडियो फेला परेको छ। एक यौनकर्मी युवतीले रकम खाने वडा प्रहरी कार्यालय र प्रहरीले यौन व्यवसायबाट के के सेवा सुविधा पाउँछन् त्यो पनि स्पष्ट खुलाएकी छिन्। वडा प्रहरी कार्यालय बैदामलाई कहिले 75,000 त कहिले 80,000 नगद बुझाएका छौँ, बगाले टोल बस्ने उनले पोखराका एक पत्रकारसँग कुराकानी गर्दै भनिन्। उनका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा पनि उत्तिकै रकम बुझाउँछन् यौन व्यवसायीहरू। बैदाम र जिल्लाका प्रहरी आएर हैरान पार्छन्। उनले भनिन्, कार्यालयलाई रकम बुझाउँछौँ, अन्य सानो दर्जाकाले कहिलेकाहीँ आएर 10-15 हजारको मासु र रक्सी खान्छन् अनि यौन इच्छा पुरा गरेर जान्छन्। कहिलेकाहीँ प्रहरीले भने जस्तो नभई मात्र छापा हान्ने गरेको उनले सुनाइन्। भदौमा मात्र 6-7 जना केटी पक्राउ गर्यो, त्यो बेला पनि पैसा बुझाउनु परेको थियो, उनले भनिन्। सिभिल पुलिस र पुरानो प्रहरीले हैरान पारेका छन्। कहिलेकाहीँ साहुलाई नभनी युवतीलाई दुःख दिने गरेको यौनकर्मीको गुनासो छ। पहिलो दिनमा फोन नम्बर माग्छन्। उनले भनिन्, साहुलाई नभनी जान मिल्दैन, फेरि गएन भने तेरोमा रेड हान्छु भनेर धम्की दिन्छन्। यौनकर्मी राखेर रेस्टुरेन्ट व्यवसाय चल्ने ठाउँ अधिकांश वडा प्रहरी कार्यालय बैदामको क्षेत्रमा छन्। बैदामका केही पुराना प्रहरी र सिभिल प्रहरीबाट त्यस्ता व्यवसाय मात्र नभएर अन्य रेस्टुरेन्ट सञ्चालक पनि पीडित रहेको गुनासो यसअघि पनि जिल्ला प्रहरी कार्यालय कास्कीमा नपुगेको होइन, तर अनुगमन र कारवाही प्रक्रिया अगाडि नबढेको एक प्रहरी अधिकृतले बताए। बैदाममा पुराना प्रहरी छन्, उनीहरूको आन्तरिक सरुवा कहिले जिल्ला अनि फेरि बैदाम हुँदा त्यस्ता प्रहरीले बिगारेका छन्। ती अधिकृतले भने उनीहरू पैसा खान र माथि सेटिङ मिलाउन जान्ने भएकाले जिल्ला बाहिर सरुवा नभएको हो। यसरी यौनकर्मी र केही रेस्टुरेन्ट व्यवसायीसँग रकम खान पाउने भएकाले केही प्रहरीले बैदाम छाड्न नमानेको उनले बताए। जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय एक्टिभ युनिट हो। उनले भने यसमा बसेर मज्जाले रकम खान पल्किएका केही पुराना प्रहरी अन्त सरुवा हुन नदिन नेतादेखि उच्च पदका प्रहरीका गुहार माग्छन्। समाधानले यौन व्यवसायीले प्रहरीबारे बोलेको अडियो रेकर्ड पाएपछि केही अन्य यौन व्यवसायीसँग कुराकानी गर्दा पनि प्रहरीले रकम खाने गरेको स्वीकारे। हाम्रो त जम्मा दुईवटा केटी मात्र छ। सृजना चोकका एक व्यवसायीले भने, मेरोबाट प्रहरीले पैसा त लैजान्न, तर कहिलेकाहीँ खाना आउँछन् र केटी पनि लिएर जान्छन्। 2070-71मा तत्कालीन जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी बसन्त कुमार लामाले बागलुङ बसपार्क क्षेत्रमा दिनरात सिआरबी भ्यान खटाएपछि यौन व्यवसाय कम भएको थियो। त्यसपछि बागलुङ बस पार्कमा यो व्यवसाय नियन्त्रणमा आयो। त्यहाँका यौनकर्मी र व्यवसायीले ठाउँ परिवर्तन गर्न थाले। पछिल्लो समय Baglung bus park, Bagale Tol, Jalpa road, Srijana Chowk, Nagdhunga, Prithvi Chowk क्षेत्रमा यौन व्यवसाय फस्टाएको छ। यौन व्यवसाय नियन्त्रण गर्ने नाममा उल्टो संरक्षण गरेको पाइए तुरुन्तै कारवाही गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी खड्गबहादुर खत्रीले बताए। अझैसम्म हामी कहाँ गुनासो आएको थिएन। उनले भने, अब हामी यसबारे अनुसन्धान गर्छौँ। रकम बुझाएपछि प्रहरीकै संरक्षणमा चल्दैछ यौन व्यापार। पोखराका क्रियाशील पत्रकार अर्जुन गिरीको बाइलाइनमा यो समाचार समाधान राष्ट्रिय दैनिकमा छापिएको छ।